एफिसीको पत्र श्रृङ्खलाबद्ध रूपमा हामी छौँ। 2 अध्यायको आज 8 देखि लिएर 10 पदबाट वचन हेर्न जाँदैछौँ। पाउलले यस खण्डमा एफिसीका विश्वासीहरूलाई तिमीहरूको उद्धार अनुग्रहबाट विश्वासद्वारा भएको छ भनी बताउँदछ र यो परमेश्वरको वरदान हो, नत्र भने मान्छेले घमण्ड गर्नेछ। र परमेश्वरले यो उद्धार गर्नुको उद्देश्य फेरि तिमीहरू असल काम गर्नलाई परमेश्वरले यो पहिलेबाटै उहाँले योजना बनाउनु भएको थियो भने यो खण्डबाट पावलले एफिसीका विश्वासीहरूलाई उत्साह दिँदछ र उनीहरूलाई अझै प्रभुको सुसमाचारतर्फ खिच्दछ। आज हाम्रो लागि यो वचन पनि त्यतिकै गहिरो र सान्दर्भिक छ। म तपाईँहरूको निम्ति पाठ गर्नेछु। 1 देखि नै म पाठ गर्नेछु 10 पदसम्म। यसै लेखिएको छ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनै यस संसारको रीति अनुसार र आकाशको शक्तिका मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनको इच्छा पुरा गरेर आफ्ना पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। 8 पद, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान वा दान हो, कर्महरूद्वारा होइन, नत्र मानिसले घमण्ड गर्नेछ। 10 पद, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएको उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। यो परमेश्वरको वचन। केही दिन अगाडि सामाजिक सञ्जालमा मैले त्यो भिडियो पाएको थिएँ। एकजना बहिनी खोलामा नुहाइरहेको अवस्थामा के कसो गर्दाखेरि त्यो बहिनी चाहिँ खोलामा डुब्दै गरेको, एकदम पानी पिइरहेको अवस्था त्यो भिडियोमा देखिरहेको थियो। अनि त्यही बेलामा चाहिँ ऊ एकदम निसासिरहेको थियो, अतालिरहेको थियो, पानीमा डुबिरहेको थियो। त्यो बहिनीको कुनै आशा थिएन, कुनै बाँच्ने उपाय थिएन र पानी घट घट पिइरहेको थियो, तलमाथि तलमाथि डुबिरहेको थियो। गर्दा गर्दा ऊ डुब्दै गइरहेको थियो। अनि त्यही बखतमा त्यहाँ केही भाइहरू थियो, एक दुई गरिकन ती भाइहरू हाम फाल्दै पालो पालो गरिकन त्यो बहिनीलाई तान्दै त्यो बहिनीलाई पानीबाट चाहिँ बचाउँदछ। त्यो डुब्नदेखि उसलाई बचाउँछ, उसलाई त्यो समस्याबाट अथवा त्यो डुब्ने जुन डुबाइबाट त्यो बहिनी पानी पिउँदै उसको जीवन एउटा गम्भीर समस्यामा ऊ मर्न लागिरहेको छ। त्यो बहिनीलाई त्यो खोलाबाट डुब्दै गरेको बहिनीलाई ती केही भाइहरूले चाहिँ उद्धार गर्दछ, बचाउँदछ, पानीबाट निकाल्दछ। प्रिय, तपाईँ र म पनि पापमा मरेका थियौँ। हामी पापको गम्भीरतामा, पापको डरलाग्दो त्यो पानीमा हामी डुबिरहेका थियौँ। तर परमेश्वरले आफ्नो अनुग्रहबाट तपाईँ र मलाई आफ्नो पुत्र पठाइकन उद्धार गर्नुभयो। उहाँले त्यो उद्धार गर्नुभयो। अनि यही उद्धारको सुसमाचार हामी सुन्न जाँदैछौँ। तर कतिपटक यो उद्धारको सुसमाचार हामीले धेरैचोटि सुनिरहँदा, पढिरहँदा, हेरिरहँदा कता कतै हामी यो उद्धारको सुसमाचारलाई, परमेश्वरको त्यो अनुग्रहलाई मन्द तरिकाले अथवा हलुका तरिकाले हाम्रो जीवनको जीवाइमा, हाम्रो जीवनको आत्मिक यात्रामा हामी बिर्सिरहेका हुन्छौँ। तर आज फेरि पनि यस खण्डबाट परमेश्वरले हामीलाई उहाँको अनुग्रहबाट विश्वासद्वारा उद्धार दिनुभएको छ भन्ने यो सत्यतालाई, यो सुसमाचारलाई पुनः हामी हेर्नेछौँ र अझै हामी त्यो सुसमाचारको नजदिकतामा, त्यो सुसमाचारको गहन गहिराइमा हामी डुब्नेछौँ र अझै हाम्रो पापहरूलाई पनि हेर्नेछौँ र अझै हाम्रो पापहरूलाई स्वीकार गर्दै पवित्र परमेश्वरप्रति धन्यवादी हुँदै अझै हामी पवित्रतामा हामी बढ्नेछौँ। र आजको मूल हाम्रो विषय यही नै छ, यही कुरा हेर्न जाँदैछौँ। मुख्य कुरा कि परमेश्वरले हामीलाई, तपाईँ हामीलाई उहाँको अनुग्रहबाट विश्वासद्वारा उद्धार दिनुभएको छ। यो चाहिँ पद 8मा हामी पाउँदछौँ। तपाईँले हेर्नुहुन्छ भने पद 8मा तपाईँले पाउनुहुन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। परमेश्वरको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ, जुन विश्वासद्वारा हामीले पाएका छौँ। प्रेरित पावलले यो कुरा एफिसीका विश्वासीहरूलाई स्मरण गराउँदछ, यो गस्पल, यो सुसमाचार उनीहरूलाई फेरि याद दिलाउँदछ र भन्दछ कि यो परमेश्वरबाट, यो परमेश्वरले हो, यो परमेश्वरको तर्फबाट, परमेश्वरको काम हो, यो परमेश्वरबाट आएको हो। अर्थात् पावलले यो कुरा चाहिँ परमेश्वरतर्फ केन्द्रित गरिरहेको छ, मान्छेबाट होइन, मान्छेमा कुनै यस्तो कुरा छैन, तर यो उहाँबाट, परमेश्वरबाट आएको। यो अनुग्रह उहाँले देखाउनु भयो जुन हामी विश्वासद्वारा पाउँदछौँ अनि यो विश्वासद्वारा हाम्रो उद्धार भएको छ भन्ने भन्दा यहाँ चाहिँ तपाईँले यो शब्दहरूलाई बुझ्नुपर्छ, अनुग्रहबाट विश्वासद्वारा, हाम्रो विश्वासले होइन, हाम्रो विश्वासले होइन, तर त्यो विश्वास दिनुहुने परमेश्वरबाट होइन, त्यो विश्वास दिने परमेश्वरबाट जुन उहाँले हामीमा त्यो अनुग्रह हालिदिनु भयो, अनुग्रह राखिदिनु भयो, त्यो अनुग्रहबाट हाम्रो उद्धार भएको छ। यो अनुग्रहबाट विश्वासद्वारा उहाँले हामीलाई उद्धार दिनुभएको छ भने प्रिय परमेश्वरप्रति हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्छ? दुईवटा कुराहरू हामी हेर्न जाँदैछौँ। पहिलो कुरा, घमण्डी होइन तर हामी नम्र हुनुपर्दछ, पद 8 र 9। दोस्रो कुरा, अपवित्रतामा होइन तर पवित्रतामा जिउनुपर्छ। अर्को, यसलाई सरलतामा हामी भन्न सक्छौँ। पहिलो कुरा नम्र हुनुपर्दछ, दोस्रो कुरा पवित्रतामा जिउनुपर्छ। तर त्यही कुरा हो जसलाई म यसरी भन्दैछु। पहिलो कुरा घमण्डी होइन तर नम्र हुनुपर्दछ, पद 8 र 9। अपवित्रतामा होइन तर पवित्रतामा जिउनु पर्दछ, पद 10। कि परमेश्वरले हामीलाई उहाँको अनुग्रह र विश्वासद्वारा उद्धार दिनुभएको छ भने परमेश्वरप्रति हाम्रो प्रतिक्रिया, यी दुईवटा कुरालाई हामी हेर्न जाँदैछौँ। पहिलो नम्बर 1 मा घमण्डी होइन तर नम्र हुनुपर्दछ। पद 8 मा हामी जानेछौँ। किनभने पद 8 मा हामी यो पाउँदछौँ, किनभने। अब त्योभन्दा अगाडि के भनिरहेको थियो पावलले, हामीले गएको हप्ता हेरेका छौँ। पावलले एक पदबाट बगाउँदै बगाउँदै आइरहेको हामी यहाँ पाउँदछौँ र 7 पदमा यो चाहिँ ख्रीष्ट येशूमा हामी प्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। हामीले 5 पदमै हामी पाउँदछौँ कि हामी पापमा मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवितमा पार्नुभयो। अनि हामी पापमा मरेका छौँ भन्ने कहाँ लेखिएको छ, कहाँ बताएको छ भन्ने कुरा 1 पदमा हामी पाउँदछौँ। 1, 2 र 3 पदमा हामी हेरेका थियौँ पापमय अवस्था, त पापमा भएको मान्छेको दुर्दशा, पापमय अवस्थाले के गर्दछ, पापमय अवस्थामा जिएका मानिसहरू कसको बन्धनमा छ भन्ने कुराको त्यो भयानक एक डरलाग्दो समस्यालाई हामी हेरेका थियौँ। त्यो ब्याड न्युजलाई, त्यो खराब समाचारलाई हेरेका थियौँ। पापमय अवस्था, पापको गम्भीरतालाई हेरेका थियौँ। अनि यही कुरा यहाँ बताउँदा पावलले 8 पदबाट अब यो कुरालाई 1 पदसँगको कनेक्सन, 5 पदसँग कनेक्सनमा यहाँ बगाएको हामी पाउँदछौँ। किनकि बाइबलले हामीलाई यही कुरा बताएको छ। एफिसीको यही 2 अध्यायको 1 पदमा छ, आफ्ना अपराधहरू र पापहरूद्वारा मरेको बेलामा। बाइबल स्पष्ट छ, हरेक मानिसहरू पापमा भएर जन्मन्छ।
दाउद राजाले भजनसङ्ग्रह 51 भन्दछ, मेरी आमाले मलाई गर्भधारण गर्देखि नै म पापमा भएर जन्मिएँ। कोही मान्छे चाहिँ जन्मदैमा चाहिँ ऊ सज्जन र ऊ एकदम पवित्र भएर जन्मदैन। हरेक मान्छेहरू गर्भदेखि नै पापमा भएर ऊ जन्मन्छ। त्यस कारण चाहिँ पापको त्यसको क्रियालाई, पापको चाहिँ त्यो अभ्यासलाई हामी धेरै तौरबाट हेर्न सक्छौँ। हाम्रो नानीहरूलाई हामी भन्छौँ, धेरै कुराहरू सिकाउँछौँ, तिमीले झगडा नगर्नु, तिमीले आमाले भनेको मान्नु, होइन, झुट नबोल्नु, लुकीछिपी काम नगर्नु, तर ती नानीहरूले गर्दछन्। जबकि हामी बाबा आमाले तिमीले यसो गर्नु, तिमीले झुट बोल्नु, तिमी लुकीछिपी काम गर्नु, तिमीले भनेको नमान्नु भन्ने कुराहरू हामी सिकाउँदै सिकाउँदैनौँ, तर पनि तिनीहरूले त्यसो गर्छन्, किनभने स्वभावैले तिनीहरूमा पाप छ। अनि यो पापको भयानकतालाई हामी हेरेका थियौँ 1 पददेखि लिएर 3 पदमा अनि 4 पदमा। तर परमेश्वरले कस्तो अचम्मको त्यो प्रेम गर्नुभयो, त्यो अनुग्रह देखाउनु भयो भन्ने हामीले हेरेका थियौँ। अनि त्यही कुरालाई हामी हेर्दैछौँ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। पावलले यो कुरा बताउँछ, अनुग्रहबाट। यो अनुग्रह परमेश्वरबाट हो, यो अनुग्रह परमेश्वरबाट हो, अनि परमेश्वरले दिनुभएको छ। अनि त्यो अनुग्रह यो हो कि जो मान्छे चाहिँ त्यो पाउने योग्यकै छैन, कुनै पनि उसमा त्यो आशा छैन, कुनै पनि तौरले त्यसले त्यो हासिल गर्ने र त्यो पाउने उसमा क्षमतै छैन, या कसैले मैले यो गरेको थिएँ र ममा यो चाहिँ उस भएकाले, क्षमता भएकाले, अब मैले यस्तो गरेकाले चाहिँ मैले यो पाउन ममा चाहिँ के छ, आशा छ र मैले यो पाउन योग्यको छु भन्ने, त्यस्तो होइन। कुनै पनि तौरबाट चाहिँ योग्यको नभएको त्यो अवस्थामा परमेश्वरले दिनुभएको सो कुरालाई चाहिँ हामी अनुग्रह भन्छौँ। के दिनुभयो भने उद्धारको कुरा। अनि जुन कुरा अनुग्रहबाट चाहिँ उद्धार चाहिँ उहाँले दिनुभएको, अनि यो विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छ, अनुग्रहबाट अनि विश्वासद्वारा। अनि यहाँ शब्द तपाईँले हेर्नुहुन्छ भने यो विश्वासद्वारा भन्ने शब्द तपाईँले पाउनुहुन्छ यहाँ, विश्वासद्वारा है, विश्वासद्वारा। अनि यो विश्वासद्वारा भन्ने कुरा पनि यहाँ चाहिँ हामीले बुझ्नु पर्दछ है, यो परमेश्वरबाट हो, परमेश्वरबाट हो। यो विश्वास पनि परमेश्वरबाट हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। बाइबलले हामीलाई यो कुरा बताउँदछ, किनभने आत्मिक रूपमा मरेको मान्छेले, अपराधहरू र पापहरूमा मरेको मान्छेले विश्वास गर्नै सक्दैन। उदाहरणको लागि एउटा मरेको लासले, शारीरिक मरेको लासले के गर्न सक्छ? केही पनि गर्न सक्दैन। ऊ रुन सक्दैन, ऊ बोल्न सक्दैन, हेर्न सक्दैन, हाँस्न सक्दैन, ऐया भन्न सक्दैन, आथु भन्न सक्दैन, केही पनि गर्न सक्दैन। टोटल्ली ऊ मरेको छ, डेड छ, केही पनि गर्न सक्दैन। त्यस्तै गरिकन आत्मिक रूपमा मरेको मान्छेले पनि केही गर्न सक्दैन। परमेश्वर मलाई बचाउनुहोस् भन्न सक्दैन, परमेश्वर म पापी छु भन्न पनि सक्दैन, परमेश्वर मलाई चाहिँ तपाईँले उद्धार गर्नुहोस् भन्न पनि सक्दैन, परमेश्वर मैले विश्वास गर्छु भन्न पनि सक्दैन। जबसम्म परमेश्वरले उसको जीवनमा केही गर्नुहुन्न। परमेश्वरले केही गर्नुपर्दछ। र गएको हप्ता हामीले हेरेका थियौँ कि उद्धार, नयाँ जन्मको काम, मुक्तिको काम परमेश्वरबाट हो, जो चाहिँ हामीले यूहन्ना 1 अध्यायको 13 पदमा हेरेका थियौँ कि कुनै मान्छेको इच्छाद्वारा होइन, शरीर र रगतद्वारा होइन, तर परमेश्वरबाट जन्मिएको हुन्छ। अनि जब मान्छेलाई परमेश्वरले जन्माउनुहुन्छ तब परमेश्वरले उसलाई चाहिँ त्यो विश्वास गर्ने चाहिँ क्षमता अर्थात् त्यो दान उहाँले दिनुहुन्छ। नत्र भने मान्छेले विश्वास गर्नै सक्दैन। नत्र भने यहाँ लेखिनु पर्थ्यो कि तिमीहरूको विश्वासले तिमीहरूले उद्धार पाएका छौ। होइन, विश्वासद्वारा यो एउटा माध्यम हो, एउटा माध्यम हो, यो विश्वासद्वारा एउटा माध्यम हो, अनि विश्वासद्वारा तिमीहरूको उद्धार भएको छ। त्यस कारणले हामीले बुझ्नुपर्छ कि बाइबलले हामीलाई यो बताउँदछ कि आत्मिक रूपमा मरेको मान्छेले विश्वास गर्नै सक्दैन, आत्मिक रूपमा मरेको मान्छेले पश्चाताप गर्नै सक्दैन, जबसम्म परमेश्वरले पहिला केही उसको जीवनमा गर्नुपर्छ। उसको जीवनमा पवित्र आत्माको कामद्वारा, पवित्र आत्माको शक्तिद्वारा, वचनको क्रियाशील कामद्वारा उसलाई नयाँ गरी जन्माउनु पर्दछ, जो चाहिँ हामीले चाहिँ यूहन्ना 3 अध्यायमा निकोदेमसको विषयमा हामी पाउँदछौँ। कोही पानी र आत्माद्वारा जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन। अनि ऊ नयाँ गरी जन्मनु पर्दछ। अनि कसरी जन्मन सक्छ ऊ? जब त्यो मान्छेलाई परमेश्वरले केही गर्नुहुन्छ, परमेश्वरले बिउताउनुहुन्छ, तब मान्छे नयाँ गरी जन्मन्छ। अनि परमेश्वरले उसलाई चाहिँ त्यो क्षमता दिनुहुन्छ, त्यो विश्वास गर्ने क्षमता दिनुहुन्छ, त्यो विश्वासद्वारा उसको उद्धार हुँदछ।
त्यही कारणले त नत्र यहाँ त्यही कुरालाई हामी अझै स्पष्ट रूपमा हेर्न सक्छौँ। यहाँ तल हेर्नुहोस् त, र यो तिमीहरू आफैबाट होइन, यो तिमीहरू आफैबाट होइन, यो विश्वास तिमीले मैले विश्वास गरेँ मैले उद्धार पाएँ होइन, तिमीहरू आफैबाट होइन यो विश्वास, तिमीहरू आफैबाट पनि होइन यो विश्वास, यो अनुग्रह पनि तिमीहरू आफैबाट होइन, यो त परमेश्वरबाट हो, यो परमेश्वरको दान हो, यो अनुग्रह परमेश्वरको दान हो, यो विश्वास पनि परमेश्वरको दान हो। तिमीहरू आफैबाट होइन, यो परमेश्वरले दिनुभएको दान हो, यो वरदान हो, परमेश्वरले दिनुभएको, यो विश्वास परमेश्वरले दिनुभएको वरदान हो, तिमीहरू आफैबाट होइन। त्यस कारण चाहिँ परमेश्वरले मान्छेलाई पश्चाताप र विश्वासको दान दिनुहुन्छ। जबसम्म परमेश्वरले नयाँ गरी जन्माउनुहुन्न तबसम्म मान्छे चाहिँ ऊ परमेश्वरका आउन सक्दैन। जब परमेश्वरले उसलाई नयाँ गरी जन्माउनुहुन्छ, परमेश्वरले उसलाई पश्चाताप र विश्वासको दान दिनुहुन्छ र उसले विश्वास गर्न सक्छ र उसले पश्चाताप गर्न सक्छ। यो फेरि अलौकिक कार्य हो। यो कसरी देखिन्छ त? यो आँखाले देखिँदैन, यो अदृश्य हो। त्यस कारण चाहिँ येशूले भन्नुहुन्छ निकोदेमसलाई, बतास कताबाट बहन्छ कता जान्छ थाहा हुँदैन। आत्माद्वारा जन्मिएको मान्छे पनि त्यस्तै हुन्छ, यूहन्ना 3 अध्यायमा। त्यस कारण हामीले देख्दैनौँ यो, तर परमेश्वरले अलौकिक तरिकाले, अदृश्य तरिकाले उहाँले काम गर्नु। जसरी हामीले बतासलाई देख्दैनौँ, त्यसरी परमेश्वरले गर्नुभएको पवित्र आत्माको क्रियाशील कार्यलाई हामी देख्न सक्दैनौँ, तर त्यहाँ हामी फिल गर्न सक्छौँ, महसुस गर्न सक्छौँ। अनि यही कुरा बताउँदैछ। अनि पावलले चाहिँ एफिसीका विश्वासीलाई यो भनिरहँदा चाहिँ पावलले यिनीहरूलाई चाहिँ परमेश्वरतर्फ केन्द्रित गराउँदैछ, परमेश्वरतर्फ देखाउँदै हुनुहुन्छ। को हो त वास्तवमा उद्धारको कार्य गर्नुहुने, वास्तवमा को हो त, कहाँबाट आउँदछ, तिमीहरूको अवस्था कस्तो थियो, तिमीहरूको जीवन कस्तो थियो ख्रिस्टमा आउनुभन्दा अगाडि, तिमीहरू त पापमा मरेका थियो, अपराधहरू मरेका थियो, शैतानको बन्धनमा थियो, शैतानको इच्छा अनुसार हिँड्दै थियो, र तिमीहरूको जीवनमा गर्नुहुने त वास्तवमा त्यो परमेश्वर हुनुहुन्छ। अनि पावलले चाहिँ विश्वासीहरूलाई परमेश्वरतर्फ केन्द्रित गराउँदैछ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको दान हो। त्यस कारणले हामी यहाँ देख्न सक्छौँ। अनि पश्चातापको कुरा पनि हामी हेर्दछौँ। कोही मान्छे चाहिँ प्रभुमा आउनको निम्ति उसले पश्चाताप र उसले विश्वास गर्नुपर्दछ। विश्वास परमेश्वरको दान हो, पश्चाताप पनि परमेश्वरको दान हो। तपाईँले मसँग प्रेरित 11 अध्यायको 18 हेर्नुहोस् त, तपाईँले मसँग खोल्नुहोस् प्रेरित 11 अध्याय। प्रेरित 11 अध्यायमा हामी त्यहाँ पाउँदछौँ पत्रुसको स्पष्टीकरणमा पत्रुसले बोलेको हामी पाउँदछौँ। यसको घटना तपाईँले पढ्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ, तर समयको कारणले गर्दा म सबै पढ्न चाहँदैन। एकैचोटि 18 पदमा म पढ्न चाहन्छु, 17 र 18 पदमा पढ्न चाहन्छु। प्रभु येशू ख्रीष्टमाथिको विश्वास गर्दा परमेश्वरले हामीलाई जुन वरदान दिनुभयो तिनीहरूलाई पनि त्यही वरदान दिनुभएपछि परमेश्वरलाई रोक्न सक्ने म को हुँ र? पत्रुसले भन्दैछ पत्रुसको स्पष्टीकरणमा। अनि 18 पद, यो कुरा सुनेपछि तिनीहरू चुप भए र यसो भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। अब त परमेश्वरले अन्य जातिहरूलाई पनि जीवनको निम्ति पश्चाताप दिनुभएछ। आमेन। यहाँ चाहिँ लेखिएको छ अन्य जातिहरूलाई पनि जीवनको निम्ति पश्चाताप दिनुभएछ। तिनीहरूले पश्चाताप गरे भनेको छैन, परमेश्वरले दिनुभयो भनेको छ। यसले के बताउँदछ भने चाहिँ मान्छेबाट होइन, मान्छेले होइन, तर परमेश्वरले। त्यस कारणले चाहिँ हामीले यसलाई होल प्याकेजमा पुरा एकदम एउटा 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 पुरा रूपमा हामी हेर्छौँ भने मुक्ति चाहिँ वास्तवमा परमेश्वरको एकल कार्य हो। त्यो अनुग्रह, त्यो विश्वास, त्यो पश्चाताप हो, त्यो ख्रीष्टसँगको जुडाव, त्यो परमेश्वरको चुनाव, त्यो परमेश्वरको पूर्व नियुक्ति, यी सबै कुराहरू परमेश्वरको एकल कार्य हो, परमेश्वरको एकल कार्य हो। अनि यसलाई पुरा रूपमा हामीले हेर्नुपर्दा मुक्ति परमेश्वरबाट हो, यो हामीबाट होइन। हामीले केही गरेकाले हामीले मुक्ति पाएका होइनौँ। पावलले यही कुरा हामीलाई पनि बताउँदछ, यही कुरा बताउँदछ, तिमीहरू आफैबाट होइन, यो अनुग्रह तिमीहरू आफैबाट होइन, यो त परमेश्वरले दिनुभएको उपहार वा वरदान हो। उदाहरणको लागि कसैले तपाईँलाई उपहार नदिएसम्म त्यो उपहार तपाईँको हुँदैन, र तपाईँलाई दिएपछि मात्र त्यो उपहार तपाईँको हुन्छ। त्यो उपहार तपाईँले अरूबाट पाएको। अब यो उपहार भनिरहँदा चाहिँ कतिपय हामीले हेर्छौँ भने स्कुलमा हाम्रो नानीहरूले उपहार पाए है भनेर भन्छ, त्यो चाहिँ उपहार होइन है।
त्यसलाई चाहिँ हामी उपहार भन्न मिल्दैन एक अर्थमा, उसले पाएको पुरस्कार भन्न मिल्यो है, प्राइज भन्न मिल्यो। किनभने त्यो व्यक्तिले राम्रो पढेको कारणले, मेहनत गरेको कारणले चाहिँ त्यसले प्राइज पाएको, पुरस्कार पाएको। उसको मेहनतले फर्स्ट भएकाले, उसले सेकेन्ड भएकाले चाहिँ त्यो प्राइज पाएको, त्यो पुरस्कार पाएको। अस्ति यहाँ हारिजीको प्रतिज्ञा भयो, हाम्रो नानीहरूलाई हामीले दियो, त्यो नानीहरूले मेहनत गरेकोले फर्स्ट सेकेन्ड भनेर चाहिँ हामीले तिनलाई चाहिँ प्राइज दिएका हौँ, पुरस्कार दिएका हौँ। उपहार होइन। उपहार भनेको कुनै व्यक्तिले केही काम गरेर उसले पाउने होइन, उसलाई दिने सित्तैमा हो। त्यस कारण त्यो अनुग्रह पनि परमेश्वरले दिनुभएको उपहार हो। त्यो विश्वास पनि, त्यो पश्चाताप पनि परमेश्वरले दिनुभएको उपहार हो। अर्थात् अर्को शब्दमा भन्नुपर्दा मुक्ति परमेश्वरको उपहार हो, हामीलाई दिनुभएको उपहार हो। यही कुरा पावलले यहाँ बताउँदैछ। अनि त्यसपछि हामी अगाडि हेर्छौँ यो उपहार हो, यो वरदान हो। 9 पदमा पावलले यसरी भन्दा, कर्मद्वारा होइन, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। कर्मद्वारा होइन, मान्छे पूर्ण रूपमा भ्रष्ट छ। मान्छेको हरेक कामहरू जुत्रे झाम्रे लुगा झै छ, अर्थात् थाङ्ना झै छन्। यशैया 64:6 पदले बताउँदछ। रोमी 3:12 फेरि भन्दछ, ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकम्मा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन, एकजना पनि छैन, सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। आत्मिक रूपमा मरेको मान्छेले परमेश्वरले माग्नु भएको मापदण्ड अनुसार असल गर्न सक्दैन। परमेश्वरले माग्नु भएको मापदण्ड अनुसार, त्यो मापन अनुसार, त्यो उहाँले राख्नु भएको मापदण्ड, त्यो तह अनुसार पुरा पुरा असल गर्न सक्दैन र मानिस चुक्दछ। र मान्छेले कुनै काम गरेर परमेश्वरलाई रिझाएर परमेश्वरको अनुग्रह, त्यो विश्वास, त्यो पश्चाताप उसले प्राप्त गर्न सक्दैन। यदि उसले त्यो प्राप्त गर्छ भने चाहिँ उसले पाएको त्यो दान वास्तवमा दान होइन, त्यो उसले कमाएको हो, उसले गरेको कारणले उसले पाएको हो। तर होइन, मान्छेले केही यस्तो कुरा गर्न सक्दैन जुन कुराले परमेश्वरको दान, त्यो उद्धार र मुक्ति पाउने, त्यो उद्धार र मुक्ति कमाउने कुनै पनि क्षमता छैन। अनि यही कुरा भन्दा कर्महरूद्वारा होइन, पावलले भन्दछ कामहरूद्वारा होइन, कामद्वारा होइन, काम गरेर अथवा कुनै यस्तो काम गरेर परमेश्वरको अनुग्रह पाउने, परमेश्वरले ओहो यस्तो राम्रो यसले काम गर्यो नि त, म तँलाई चाहिँ त्यो अनुग्रह गर्छु, म तँलाई चाहिँ उद्धार दिन्छु, परमेश्वरले भन्नु भएन। त्यही कारण अघि नै भने हरेक मान्छेको काम चाहिँ झुत्रे झाम्रे थाङ्ना जस्ता छन्। रोमी 3 अध्यायको 12 पदले भन्यो, 11 पदले असल गर्ने एकजना पनि छैन, कोहीले असल गर्दैन। मान्छेको नजरमा केही असल गर्न सक्ला, तर परमेश्वरको नजरमा, परमेश्वरको स्ट्यान्डर्डमा, परमेश्वरको त्यो नापमा कसैले असल गर्न सक्दैन। यसले के बताउँछ? मान्छे पूर्ण रूपमा भ्रष्ट छ, पूर्ण रूपमा भ्रष्ट छ। त्यसकारणले कुनै कर्मद्वारा चाहिँ मान्छेले यो हासिल गर्न सक्दैन। यो त परमेश्वरको दान हो। यदि हो भने त मान्छेले घमण्ड गर्नेछ भन्ने पावलले यो कुरालाई बताउँदछ। त्यसकारण चाहिँ हामीलाई बाइबलको अरू थुप्रै खण्डहरूमा हामीले पाउँदछौँ। दोस्रो तिमोथी 1:9 भन्दछ, कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा तिमीहरूले उद्धार पाएका छौ। म पढ्नेछु दोस्रो तिमोथी, तपाईँहरूले मसँग खोल्नुहोस्। दोस्रो तिमोथी 1:9 यसरी बताएको छ। 1:9 उहाँले हामीलाई उद्धार गर्नुभयो, उहाँले हामीलाई उद्धार गर्नुभयो र यो एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो। हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। आमेन। प्रेरित पावलले दोस्रो तिमोथीमा तिमोथीलाई यो कुरा बताउँदैछ। यो कामको आधारमा होइन, कामको आधारमा हो भने मान्छेले घमण्ड गर्नेछ, तर यो चाहिँ उहाँकै आफ्नै अभिप्राय अनुसार र उहाँको अनुग्रहको आधारमा उहाँले हामीलाई त्यो उद्धार दिनुभयो, त्यो अनुग्रहको दान दिनुभयो, त्यो विश्वासको दान दिनुभयो, त्यो पश्चातापको दान दिनुभयो, त्यो मुक्ति उहाँले दिनुभयो भन्ने हामी पाउँदछौँ। तीतस 3:5 पनि हामीलाई बताउँदछ। तीतस 3:5 नि हामी पाउँदछौँ, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। हेर्नुहोस् त, आफूले धार्मिकतामा गरेको कामबाट होइन, हाम्रो कुनै धार्मिकताको कामले हामीले उद्धार पाएका होइनौँ, तर परमेश्वरको कृपा, परमेश्वरको अनुग्रह, उहाँको पुनर्जीवनको स्नानद्वारा अर्थात् त्यो पवित्र आत्माको कार्यद्वारा हामीलाई उहाँले मुक्ति दिनुभयो, हामीलाई उद्धार दिनुभयो। यसै गरी रोमी हामी 3 अध्यायमा 4 अध्यायमा हेर्छौँ भने अब्राहमको विश्वासको विषयमा हैन, कुनै त्यस्तो व्यवस्था पालन गरेर होइन, धार्मिकता त्यो प्राप्त कसरी हुँदछ, कसरी धर्मी ठहरिन सक्छ, त्यो परमेश्वरबाट हो भन्ने कुरालाई बताउँदछ। गलातीको पुस्तकमा नि हामी पाउँदछौँ, थुप्रै खण्डहरू हामी पाउँदछौँ। यसै कारणले पावलले भन्दछ यो परमेश्वरबाट, यो परमेश्वरबाट, यो एफिसीको विश्वासीहरू यो परमेश्वरबाट हो। एफिसीको विश्वासीहरू तिमीहरू याद गर, यो परमेश्वरबाट हो, परमेश्वरबाट आएको। तिमीले कसरी विश्वास, तिमीले कसरी पश्चाताप गर्न सक्थ्यौ, तिमीहरू कसरी आफैले मुक्ति पाउन सक्थ्यौ, तिमीहरूले त्यो कसरी पाउने योग्यका थियौ? थिएनौ एक रत्ती पनि। तिमीहरू परमेश्वरको क्रोधमा थियौ, त्यसैले क्रोधका सन्तान थियो, परमेश्वरको क्रोध थियो। तर पनि परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, 4 पदलाई हेरेका थियौँ, उहाँले त्यो आफ्नो महान कृपा अनुसार हामीलाई प्रेम गर्नुभयो, पुत्र पठाउनु भयो। यसरी पावलले यो कुरा बताउँदैछ। अनि यो बताउनुको उद्देश्य पावलले एफिसीका विश्वासीहरूलाई यो सुसमाचार बताउँदै थियो कि तिमीहरूको विगतको अवस्था कस्तो थियो, तिमीहरू वास्तवमा कस्तो अवस्थामा थियो, तर यी सबै अवस्थाबाट तिमीहरूलाई परमेश्वरका ल्याउनु हुने, अनन्त अनन्तको परमेश्वर कहाँ लैजानु हुने, त्यो अनन्तको उद्धार दिनुहुने वास्तवमा त्यो परमेश्वर हुनुहुन्छ। त्यस कारण यसमा कुनै थप तिमीहरूको कुनै यस्तो कार्य छैन। परमेश्वरले यति गर्नुभयो अनि मैले यति गरेको कारणले म उद्धार पाएँ होइन, कुनै कर्म र कुनै होइन, सबै यो परमेश्वरको वरदान हो, दिनुभएको सित्तैको उहाँको वरदान अर्थात् दान हो भनेर पावलले भन्दछ। न त मानिसले घमण्ड गर्नेछ, न त मानिसले घमण्ड गर्नेछ, पावलले यही कुरा बताउँदैछ। त्यस कारणले हामीले यो कुरा बुझ्नु पर्दछ, मुक्ति पाउनुमा मान्छेको तर्फबाट एक रति पनि योगदान छैन, एक रति पनि योगदान छैन। यो पूर्ण परमेश्वरको वरदान हो। र कुनै मान्छेले फेरि किन त्यसलाई मुक्ति दियो अथवा त्यो मान्छेलाई मुक्ति दिनुभयो परमेश्वरले, मलाई किन दिनु भएन, या मेरो बाजेलाई या मेरो बजैलाई या मेरो बुबालाई, मेरो आमालाई या मेरो छोरा या मेरो छोरीलाई किन उहाँले मुक्ति दिनु भएन भन्ने एक रति ठाउँ पनि छैन। कसैले तपाईँलाई उपहार दियो भने अर्को व्यक्तिले मलाई किन नदिएको भनेर भन्ने ठाउँ हुँदैन। त्यस्तै गरी मुक्ति परमेश्वरको वरदान हो। मुक्ति मान्छेले पाउने योग्यको नहुँदा पनि परमेश्वरले सित्तैमा दिनुभयो। मुक्ति पाउने मान्छेको योग्य, मान्छे योग्य नहुँदा नहुँदा पनि परमेश्वरले मान्छेलाई सित्तैमा दिनुभयो। यो सित्तैको वरदान हो। यदि मान्छेबाट हो भने मान्छेले घमण्ड गर्छ। अनि हरेक मान्छेहरू चाहिँ पाप गरेका मान्छेहरू र हरेक मान्छेहरू नरक जाने योग्यका मानिसहरू हुन्। र कसैले पनि परमेश्वरको अनुग्रह पाउने ममा त्यो योग्य छ है र मैले पाउनुपर्छ, मैले डिजर्भ गर्नुपर्छ भन्ने कुनै पनि उस छैन। यदि मान्छेको केही योगदान हो भने मान्छेले बिल्कुलै घमण्ड गर्नेछ। यही कुरा पावलले यहाँ बताउँदैछ। अनि यस कुराले चाहिँ पावलले चाहिँ ती विश्वासीहरूलाई, एफिसीका विश्वासीहरूलाई परमेश्वर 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 भनिरहँदा चाहिँ तिमीहरूको जीवनमा यी सबै यो मुक्ति यो परमेश्वरबाट हो, यो परमेश्वरको अनुग्रह हो, यो विश्वासद्वारा आएको छ। यो विश्वास पनि, यो अनुग्रह पनि, यो पश्चाताप पनि, यो नयाँ जन्म पनि, यो चाहिँ परमेश्वरसँग जुडाउ पनि, यो परमेश्वरको पूर्व चुनाव, यो परमेश्वरको पूर्व नियुक्ति, यी सबै कुराहरू वास्तवमा परमेश्वरबाट हो भन्ने कुरा चाहिँ पावलले बताएको थियो र उनीहरूलाई परमेश्वरलाई देखाउँदै उनीहरूलाई नम्र बनाउँदै थियो, उनीहरूलाई चाहिँ नम्रतामा ल्याउँदै थियो, उनीहरूको घमण्डलाई कता कता घमण्डलाई चाहिँ उनीहरूलाई चाहिँ तोड्दै थियो र नम्रता बनाउँदै थियो। र यस सत्यताले तपाईँ र मलाई पनि घमण्डी होइन तर नम्र हामीलाई तुल्याउनु पर्दछ। र यस सत्यताबाट तपाईँ र म घमण्डी होइन, नम्र हुनु पर्दछ। तपाईँ र मैले भन्नुपर्दछ, प्रभु, प्रभु ममा केही यस्तो असल कुरा केही थिएन र छैन पनि, यस्तो केही असल कुरा थिएन र केही पनि ममा छैन पनि, यस्तो असल केही ममा छैन र केही ममा थिएन, केवल केवल प्रभु, केवल प्रभु पापले रङ्गिएका यी मेरा हातहरू, केवल प्रभु पापले रङ्गिएका यी मेरा खुट्टाहरू, केवल प्रभु पापले रङ्गिएका यी मेरा आँखाहरू, केवल प्रभु पापले रङ्गिएका मेरा यी कानहरू तपाईँका अगाडि मात्र छ। ल्याउनु पर्ने मेरो तपाईँको अगाडि ल्याउनु पर्ने के यस्तो असल कुरा ममा छ र प्रभु? केही पनि छैन प्रभु। केवल यी रङ्गिएका हातहरू, केवल यी पापले रङ्गिएका खुट्टाहरू, केवल यी पापले रङ्गिएका आँखाहरू, केवल पापले रङ्गिएका कानहरू, केवल पापले रङ्गिएका यी हृदयहरू मात्र छ। हे प्रभु, म नलायक, म नलायक पापीमाथि दया गर्नुहोस्। तपाईँको दण्ड पाउने म योग्यको मानिस, नरक जाने योग्यको मानिस, तपाईँले म माथि त्यो मुक्तिको दान दिनुभयो। यो नम्रता हाम्रो लागि प्रिय हो। आज हामी यहाँ किन छौँ प्रिय हो? यही कुराले हामी छौँ। हामीमा यस्तो केही छैन, केवल परमेश्वर अगाडि ल्याउनु पर्ने त्यो कुराहरू हाम्रो रङ्गिएका पापले रङ्गिएका हातहरू, पापले रङ्गिएका खुट्टाहरू, पापले रङ्गिएका आँखाहरू मात्र हुन्, अरू केही पनि छैन। दिनुपर्ने कुनै यस्तो कुरा छैन। तर तपाईँले म माथि त्यो दान दिनुभयो जुन मैले पाउने एक रति पनि म योग्यको थिएन, प्रभु तपाईँले मलाई दिनुभयो। यो नम्रता तपाईँ र मेरो जीवनमा हुनुपर्छ। यो सत्यताले तपाईँ र मलाई यो नम्रतातर्फ डोर्याउनु पर्दछ। यही नै हाम्रो प्रतिक्रिया हुनुपर्दछ प्रिय। यसले हामीलाई परमेश्वरप्रति धन्यवादी बनाउनु पर्दछ। केवल तपाईँ नै प्रभु, केवल तपाईँ नै प्रभु, केवल तपाईँ नै प्रभु, केवल तपाईँ नै प्रभु। अनि यही सत्यताले हाम्रो हृदय चाहिँ भरिएर चाहिँ उहाँप्रति धन्यवादको त्यो गीतहरूले हामी उहाँलाई आराधना दिनुपर्दछ। अनि हामी थुप्रै गीतहरू गाउँ, केवल ख्रिस्टमा मेरो आशा छ, अचम्मको अनुग्रहले बाँच्यो तुच्छ मेरो प्राण, अनुग्रही औ दयालु पिताले, यी सबै कुराहरू चाहिँ उहाँको अनुग्रहले हो। र हामी घमण्ड हाम्रो चाहिँ चकनाचुर हुन्छ र हामी नम्र हुँदछौँ र हामी उहाँलाई उचाल्दछौँ, हामी आफैलाई होच्याउँदछौँ, हामी उहाँलाई उचाल्दछौँ र हामी आफैलाई होच्याउँदछौँ। यो क्रिस्चियनिटी, यो सुसमाचार बुझ्ने मानिसहरूको जीवन, यो सुसमाचारले रूपान्तरित भइरहेको हाम्रो जीवन, यो क्रिस्चियन जीवनको यात्रा तपाईँ र मैले बुझ्नुपर्ने। र हाम्रो घमण्ड कहीँ पनि छैन र कहीँ पनि छैन र कहीँ पनि हुनु हुँदैन। र यही सत्यताले हामी नम्र भएर, नम्र भएर, घमण्डी होइन, नम्र भएर हामी जिरहनु पर्दछ। प्रिय, तपाईँले कतै मुक्तिको सन्दर्भमा यसरी घमण्ड गर्दै हुनुहुन्छ कि पो त? तपाईँको बाबा आमा क्रिस्चियन भएको कारण, मेरो बाबा आमा क्रिस्चियन हुनुहुन्छ, मेरो बाबा आमाले मलाई क्रिस्चियन बनाउनु भयो। तपाईँ बाल सङ्गतिमा हुर्कँदै आएको कारण तपाईँको बाल सङ्गतिमा तपाईँ कतै घमण्ड गर्दै हुनुहुन्छ कि? त्यस्तै गरी तपाईँले बप्तिस्मा लिएको कारण मेरो बप्तिस्माले मलाई उद्धार दिएको छ भन्ने घमण्ड तपाईँमा कतै छ कि? मैले पश्चाताप र मैले विश्वास गरेको कारण मैले उद्धार र मुक्ति पाएको हो भन्ने तपाईँमा कतै घमण्ड छ कि त? पश्चाताप र विश्वास त परमेश्वरको दान हो भन्ने तपाईँले स्वीकार नगर्नु भएको छ कि त? मैले नियमित र धेरै भेटी चर्चमा दिँदछु, यसैले परमेश्वरले मलाई मुक्ति दिनुभयो र भन्ने तपाईँमा कतै घमण्ड छ कि त? कतै तपाईँमा त्यस्तो सोच र त्यस्तो बुझाइमा तपाईँ जिउँदै हुनुहुन्छ भने साँच्चै नै यी सोचमा, यी बुझाइमा तपाईँ हुनुहुन्छ भने तपाईँ आफ्नो कमजोरीलाई, आफ्नो पापलाई स्वीकार गर्नुहोस्, पश्चाताप गर्नुहोस् र प्रभुको अनुग्रहको दयाको भिख माग्नुहोस्। केवल परमेश्वरको अनुग्रहबाट, विश्वासद्वारा उहाँले हामीलाई उद्धार दिनुहुन्छ भन्ने सत्यतालाई हृदयको साथमा ग्रहण गर्नुपर्छ। यदि त्यस्तो बुझाइ तपाईँमा छ भने, त्यस्तो तपाईँमा त्यो झुकाव छ भने तपाईँ फर्कनुहोस्। केवल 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 प्रभु तपाईँको अनुग्रहले, यो तपाईँको दानले हो, तपाईँको अभिप्राय र इच्छाले मलाई दिनुभएको छ र म पाउने योग्यको थिएन तर म पाएँ। अनि तपाईँ परमेश्वरप्रति धन्यवाद दिनुहोस्। जब हामी जान्दछौँ कि मानिसको पाप कति भयङ्कर र कति भयानक थियो र कुनै आशा थिएन, कुनै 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 एक रति पनि त्यो ठाउँ थिएन, जब त्यो व्यक्तिले चाहिँ त्यो समस्याबाट उसले छुटकारा पाउँदछ, उसको हृदय धन्यवादीले भरिँदछ, ऊ एकदम आनन्दित हुँदछ, ऊ एकदम गर्व गर्दछ र त्यसप्रति उसको प्रतिक्रिया अचम्मको हुँदछ। किनभने तपाईँ उदाहरणका लागि कसैले तपाईँलाई एकदम ठुलो गुण लगाउँदछ, तपाईँमा त्यो कुनै आशा थिएन, तपाईँमा कुनै पनि त्यो उपाय थिएन, तर त्यो व्यक्तिले तपाईँले यति ठुलो सहयोग गर्नुभयो जुन तपाईँले सोचेको पनि थिएन, तपाईँको समाजभन्दा कल्पनाभन्दा पनि धेरै टाढा थियो। अनि तपाईँ त्यो समस्याबाट छुटकारा पाउनुभयो। अनि त्यो छुटकारा दिने हुने व्यक्तिलाई तपाईँले, त्यो समस्याको समाधान गरिदिने व्यक्तिलाई तपाईँले के भन्नुहुन्छ, के गर्नुहुन्छ, तपाईँले के व्यक्त गर्नुहुन्छ? तपाईँले त्यो व्यक्तिलाई हृदयसँग धन्यवाद दिनुहुन्छ। सक्नुभयो भने तपाईँले केही दिने तपाईँले प्रयत्न गर्नुहुन्छ। तपाईँमा केही छैन भने पनि हृदयको गहिराइबाट गहभरि आँसु राखेर तपाईँले भन्नुहुन्छ, धन्यवाद तपाईँलाई, धेरै धन्यवाद, मलाई यो समस्याबाट तपाईँले बचाउनु भयो। ऊ धुरु धुरु रुन्छ र ऊप्रति एकदम कृतज्ञता हुन्छ, ऊप्रति एकदम धन्यवादी हुन्छ। यो हो वास्तवमा नम्रता। के आज तपाईँ र मेरो जीवनमा यो छ? के तपाईँ र हामी यसरी जिउँदैछौँ? के नम्रताको साथमा आज हामी प्रभुको आराधना गऱ्यौँ? के नम्रता साथमा अचम्मको अनुग्रह उहाँले गर्नुभयो भन्ने गीत हामीले गायौँ? जब हामी यो परमेश्वरको दान हो, यो अनुग्रह, यो विश्वास परमेश्वरको दान हो भन्ने हामी बुझ्दछौँ, हामी परमेश्वरप्रति हामी धन्यवादी हुन्छौँ। हामी घमण्डी हुँदैनौँ, हामी नम्र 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 विश्वासी भएर जिउँछौँ। हामी सबै कुराको श्रेय परमेश्वरलाई दिन्छौँ। जे छु प्रभु तपाईँको कारणले म छु, तपाईँको अनुग्रहले बचाएको म एक पापी मान्छे हो भनी हामी भन्दछौँ। हामी कुनै व्यक्तिलाई त्यसको चाहिँ क्रेडिट, त्यसको चाहिँ उसलाई उसले गरेर हो भनेर भन्दैनौँ। ती माध्यमहरू हुन्, कसैले सुसमाचार सुनायो, कसैले के भन्यो, कसैले के गर्यो, कसैले सक्यो, ती माध्यमहरू हुन्। तर वास्तवमा यी सबै कुराको श्रेय वास्तवमा उद्धार दिनुहुने, त्यो मुक्तिको दान दिनुहुने, त्यो अनुग्रह दिनुहुने, त्यो प्रस्ताव दिनुहुने, त्यो विश्वास दिनुहुने, त्यो नयाँ जन्म दिनुहुने, त्यो चुनाव गर्नु चुन्नुहुने, त्यो पूर्वनियुक्ति गर्नुहुने, परमेश्वरसँग पुरा मिलाप गर्नुहुने, त्यो चाहिँ हामीलाई चाहिँ परमेश्वरसँगको कलमी अर्थात् परमेश्वरको सन्तान बनाउनु हुने, यी सबै परमेश्वरबाट हो र परमेश्वरले दिनुभएको केवल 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 परमेश्वर हो भन्ने कुरा हामी जान्दछौँ र हामी नम्र भएर हामी झुक्दछौँ र हाम्रो मुक्तिमा हामी केवल परमेश्वरमा घमण्ड गर्छौँ। हाम्रो कर्महरूमा, कुनै कुराहरूमा हामी घमण्ड गर्दैनौँ। न हाम्रो बाबुआमामा, न हाम्रो बप्तिस्मामा, न हाम्रो चर्चमा, न हाम्रो पास्टरमा, कसैमा हामी घमण्ड गर्दैनौँ। यी सबै कुराहरू माध्यम हुन्, तर वास्तवमा उहाँबाट आएको भनी हामी उहाँलाई श्रेय दिन्छौँ। आमेन। यो वास्तवमा पहिलो कुरा हामीले यो कुरा यो खण्डमा हेरेका छौँ। पहिलो कुरा कि परमेश्वरले हामीलाई उहाँको अनुग्रहबाट विश्वासद्वारा उद्धार दिनुभएको छ भने हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्छ? घमण्डी होइन, तर नम्र हुनुपर्छ भने। दोस्रो प्रतिक्रिया के त? दोस्रो प्रतिक्रिया के त? अब अपवित्रतामा होइन, तर पवित्रतामा हामी जिउनु पर्दछ। 10 पदले हामीलाई यो कुरा फेरि बताउँदछ। अब 10 पदमा हामी फेरि हेर्नेछौँ। पावलले भन्दछ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाट ती तयार पार्नु भएको थियो। पावलले यहाँ भन्दछ, किनकि, किन हामीलाई यो दान दिनुभयो, अर्थात् यो मुक्ति उहाँले दिनुभयो। यो मुक्तिको सन्दर्भबाट यो किनकि भन्ने शब्द आएको है। यो किनकि भन्ने शब्द चाहिँ यो मुक्तिको सन्दर्भबाट आएको। यो मुक्ति, यो दान परमेश्वरबाट किन दिनुभयो त? किन उहाँले यो मुक्ति दिनुभयो? किन उहाँ अनुग्रहबाट विश्वासद्वारा तिमीहरूको उद्धार भएको छ? किन यो चाहिँ परमेश्वरको दान हो? किन यो मुक्ति उहाँबाट आएको? किन यो? यसको कारण किनकि भनेर पावलले भन्दा, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। किन? असल कामहरूका निम्ति यस ख्रीष्ट येशूमा सिर्जना गरेको उहाँका हातका सिप हो। र उहाँका भनेको परमेश्वरको हातका सिप हौ। अब यहाँ असल कामहरू भनेर पावलले उल्लेख गरेको पाउँदछौँ। असल काम मात्र होइन, असल कामहरू है, असल कामहरू, धेरै असल कामहरू, धेरै असल कामहरू, एउटा असल काम होइन, धेरै असल कामहरू। असल कामहरू गर्नलाई परमेश्वरले मुक्तिको बाटोमा ल्याउनु भयो। एपिसीका विश्वासीहरू याद गर, पावलले भन्दैछ, असल काम गर्नलाई, असल कामहरू गर्नलाई परमेश्वरले तिमीहरूलाई मुक्तिको बाटोमा ल्याउनु। अब अघिल्लो बुँदामा हामी हेरेका थियौँ, असल काम होइन, असल काम होइन, असल कामहरूले होइन। पावलले यो कुरा बताउँदै हुनुहुन्थ्यो होइन। अघिल्लो पदमा हामीले हेऱ्यौँ नि, अघिल्लो 8 पदमा कर्महरूद्वारा, 9 पदमा कर्महरूद्वारा अर्थात् ती कामहरूद्वारा होइन भनेछ, कामहरूद्वारा होइन। अब ठ्याक्कै 10 पदमा आइसकेपछि फेरि पावलले बताउँदैछ असल कामहरूका निम्ति भन्छ। के भन्न खोजेको हो? हामीलाई कन्फ्युजन हो लाग्ला, अलिक कता कता विरुद्धाभास भए जस्तो लाग्ला, तर हामीले बुझ्नुपर्ने चाहिँ यहाँ चाहिँ मुक्ति पाउनलाई, मुक्ति गर्न, मुक्ति उद्धार पाउनलाई हाम्रो असल कर्मले होइन है भन्ने कुरा हामीले 8 र 9 पदमा हेरेका हौँ। अब चाहिँ हामी मुक्ति पाएका मान्छेहरू असल काम गरेर जिउनुपर्छ भनेर भनेको छ। असल काम गरेर जिउनुपर्छ, मुक्ति पाउनलाई असल काम गर्ने होइन, तर मुक्ति पाएको कारणले असल कामहरू गरेर जिउनुपर्छ भनेर पावलले यसरी बताउँदैछ है त। बुझ्नुभयो? मुक्ति पाउनलाई भेटी धेरै दिएर अर्थात् बप्तिस्मा लिएर अर्थात् चाहिँ राम्रो चर्चमा एटेन्ड गरेर मैले मुक्ति पाउँछु, मेरो बाबा आमा सानैदेखि म क्रिस्चियन परिवारमा हुर्केको कारणले मेरो पास्टरले कसैले अथवा मैले धेरै दिन दुखीको सेवा गरेर मैले मुक्ति पाउने होइन। कसैले मुक्ति पाउँदैन यी असल कामहरूले, यो त परमेश्वरको सितैको वरदान हो भनेर पावलले बताए। अनि हामी साँच्चै नै उहाँको वरदान पाएको अर्थात् नयाँ जन्म अर्थात् उद्धार पाएका मान्छेहरू फेरि हामी असल काम गरेर जिउनुपर्छ। मुक्ति पाउनलाई होइन, मुक्ति पाएको कारणले त्यो मुक्ति पाएको यी मानिसहरू है, यस्तो मान्छेहरू विश्वासी हुनु, यस्तो मान्छेहरू क्रिस्चियन हुनु है भन्ने कुरा त्यो देखाउनलाई, संसारलाई देखाउनलाई, यसले परमेश्वरलाई महिमा दिनलाई हामी यसरी जिउनुपर्छ भनेर पावलले चाहिँ एफिसीका विश्वासीहरूलाई बताइरहेको थियो त्यो बेलामा। बुझ्दै हुनुहुन्छ? त्यस कारणले यो असल कामहरूको विषयमा हामीले बुझ्नु, यसरी बुझ्नु महत्त्वपूर्ण छ। अनि यो असल कामहरू के होला? यो असल कामहरू थुप्रै कुराहरू आउँदछ, केही हामी हेर्न सक्छौँ। टुरा टुरीहरूको सेवा गरी दयाको सेवा गर्ने यो असल काम हुँदछ। वृद्ध विधवाहरूको हेरचाह गर्ने यो असल काम हुँदछ। किनभने परमेश्वर दयालु र कृपालु हुनुभएछ हामी उद्धार पाएका मानिसहरू, उहाँका छोराछोरीहरू, परमेश्वरको जनहरू हामी दयालु र कृपालु हुँदै जानुपर्दछ। जसरी परमेश्वर दयालु र कृपालु हुन्छ, हामी पनि त्यस्तै गरिकन दयालु र कृपालु हुनुपर्छ र त्यस्ता मानिसहरूको सेवा गर्नुपर्छ। टुराटुरीहरूको, विधवाहरूको, असहायहरूको हामी सेवा गर्नुपर्छ। यी असल कामहरू। अझै अर्को असल काम, त्यस्तै गरिकन अझै अर्को असल काम, भोकाएका व्यक्तिहरूलाई खाना भोजन दिनु, होइन? अब भोकाएका मान्छेहरू माग्दै हिँड्ने मान्छे, सबै कुरा धेरै मान्छेहरू पनि माग्दै हिँड्छन्, तर वास्तवमै खाँचो परेको जो चाहिँ असहाय छ, उसको हात खुट्टा चल्दैन, भोकाएको छ भने हामीले एक छाक भात हामीले खाना दिनु, होइन? यो असल काम हो। हामी बाटोमा हेर्छौँ दृष्टिविहीनहरू बिचराहरू मागिरहन्छन्, आँखाले देख्दैन, काम गरेर कति गाह्रो पनि हुन्छ, कतिजनालाई माग्छन्, हामीले केही रकमहरू चाहिँ दिनु, यो सबै असल कामहरू हुन्। अनि यो कामको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ, उद्धार दिनुको उद्देश्य, हामीलाई मुक्ति दिनुको उद्देश्य हामी यो असल काम गर्नलाई हो। अनि यो उहाँले सिर्जना गरिएका हातका सिप हो। यो कुरा हामीले बुझ्न पर्दछ। अर्को असल काम यो कि मानिसहरूले मुक्ति पाउन् भनेर त्यो मुक्तिको सुसमाचार सुनाउनु यो असल काम हो। यो अझै गहिरो असल काम हो, किनभने मान्छे पापमा मरिरहेको छ अनि मरिरहेको मान्छे ख्रीष्ट येशू बिना चाहिँ परमेश्वरको राज्यमा आउन सक्दैन र उनीहरूलाई ख्रीष्टको सुसमाचार सुन्नु आवश्यक छ। अनि यो असल काम यो पनि हो कि ख्रीष्टको सुसमाचार सुनाउनु, ख्रीष्टको सुसमाचार सुनाउनु र बताउनु यो असल काम हो। यो यस्तो हो कि कोही मान्छे त्यहाँ आग लाग्दैछ, त्यो घरमा आग लाग्दैछ, केही मान्छेहरू छ अनि आगो लागिरहेको छ, अनि आगो लागिरहँदा चाहिँ त्यो मान्छेहरू चाहिँ उसलाई त्यो मान्छेहरू त्यहाँ छन्, अनि त्यो मान्छेलाई चाहिँ भन्नु, ए छिटो भाग त्यहाँबाट, ए छिटो भाग त्यहाँबाट, छिटो भाग के, छिटो भाग, आगो लाग्दैछ त्यहाँबाट, ऊ निस्की निस्की छिटो निस्की, ऊ आगो लाग्दैछ यताबाट भाग, छिटो निस्की भनेर त्यो मान्छेलाई चाहिँ गुहार गर्नु, त्यो मान्छेलाई भन्नु, यस्तै हो सुसमाचार। अर्जेन्ट छ, आतुर छ, छिटो छ, छिटो आऊ भाग भनेर भन्नु। फेरि तपाईँले भन्नु होला, मान्छेले त विश्वासै गर्न सक्दैन, पश्चातापै गर्न सक्दैन। फेरि तपाईँले भन्नुहुन्छ हामीले भन्ने काम हामीले भन्ने हो, गर्ने परमेश्वरको काम हो। एउटा बाहिरी बोलावट, एउटा भित्री बोलावट। हामीले प्रचार गर्ने काम परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ, हामीले प्रचार गर्ने हो। बाँकी पवित्र आत्माले उनको हृदयलाई कायल गर्ने, उनले नयाँ जन्मको काम दिनुहुने, उनीहरूलाई मुक्तिको बाटोमा ल्याउनु हुने, उनीहरूलाई अनुग्रहको दान दिनुहुने, विश्वासको दान दिनुहुने, पश्चातापको दान दिनुहुने परमेश्वरको काम। त्यस कारणले हामीले उनीहरूलाई प्रचार गर्नु, सुसमाचार सुनाउनु यो असल काम हो। असल काम यो पनि हो, हामी पवित्रतामा अर्थात् येशूको चरित्रमा वृद्धि हुँदै जानु असल काम हो। मत्ती 5 अध्यायको 13 र 14 पदमा भने चाहिँ नुन र ज्योति भएर यस संसारको मानिसहरूको बिचमा जिउनु र ख्रीष्टलाई चिनाउनु हो, यो असल काम। पवित्रताको जीवन, पवित्रतामा जिउने यो असल काम हो। अनि एफिसीका सहर तपाईँलाई याद छ, हामी पृष्ठभूमि एफिसीका सहर मूर्तिले भरिएको सहर थियो, धन सम्पत्तिको प्रतिष्ठा र घमण्डले भरिएको सहर थियो, शारीरिक अनैतिकता अथवा वेश्यावृत्तिको यो सहर थियो, जादुगरी र आदि यस्तै थुप्रै अनैतिक कुरा भएको यो सहर थियो। अनि यी मानिसहरूको बिचमा उनीहरू पवित्रतामा जिउन र ती विश्वासीहरूको जीवनद्वारा परमेश्वरलाई चिनाउन र उहाँलाई महिमा मिल्ने काम गर्नलाई परमेश्वरले पहिल्यैबाट संसारको उत्पत्ति हुनुभन्दा अगाडि तयार गर्नुभएको थियो। अनि एफिसीका विश्वासीहरूलाई, यी यस्ता मानिसहरूको बिचमा एफिसीका विश्वासीहरू जहाँ चाहिँ मूर्ति पूजा छ, जहाँ अनैतिकता छ, जहाँ वेश्यावृत्ति छ, जहाँ धन सम्पत्तिको घमण्ड छ, जहाँ चाहिँ टुनामुना र जादुहरू चाहिँ हात हेराउने चाहिँ यी सबै कुराहरू छ, यी मानिसहरूको बिचमा तिमीहरू नुन र ज्योति हौ, असल कामको निम्ति यो पवित्रतामा जिउन भनेर परमेश्वरले पहिल्यैबाट अघि नै तयार गर्नुभयो। अनि यहाँ तपाईँले हेर्नुहुन्छ भने असल उहाँका हातका सिप हौ, हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले। यो ती बमोजिम भन्नेको चाहिँ यसरी हिँडौँ भन्ने। अनि हिँडौँ भन्ने शब्दले के बताउँछ भने जीवनको शैलीलाई हो, चल्ने शैली, दैनिकी जीवनलाई, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, सधैँ नै। एक शनिबार होइन, दुई शनिबार होइन, हरेक शनिबार, हरेक दिन। केवल एक शनिबार मात्र होइन, केवल शनिबारको दिन मात्र होइन। कति क्रिस्चियनहरू चाहिँ केवल शनिबारको दिन मात्र, अरू बाँकी दिन 6 दिन शनिबार भयो, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, 7 दिन, अरू 6 दिन, आइतबारदेखि शुक्रबार फेरि अर्कै दिन, फेरि शनिबार आएपछि जयमसीको दिन, त्यसपछि अरू दिन चाहिँ अर्कै दिन, फेरि शनिबार आयो फेरि जयमसीको दिन, सधैँ सधैँ भन्ने कुरा हामी पाउँदछौँ है। उहाँका त परमेश्वरका हातका सिप हो। सिप भन्ने चाहिँ उहाँले चलाउने उहाँका त्यो एउटा काम अर्थात् त्यो उपयोगिता भाँडोको निम्ति परमेश्वरले तयार गर्नुभएको छ भनेर। अनि यही बमोजिम हिँडौँ भन्ने चल्ने कुरा, जीवनशैलीको कुरा बताउँछ, दिनदिनको कुरालाई बताउँदैछ, छरछरको कुरालाई बताइरहेको छ। एक शनिबारको कुरा होइन, हरेक पलमा, अनि पावलले चाहिँ एफिसीका विश्वासी, तिमीहरूको बीचमा यस्तो अवस्था छ, यो सहरमा, यो ठाउँमा तिमीहरू थोरै मात्र छौ, यत्रो धेरै धनाढ्य मान्छेहरू, यत्रो मूर्ति पूजा गर्ने मान्छेहरू, यत्रो वेश्यावृत्ति गर्ने मान्छेहरू, यत्रो चाहिँ त्यो धनको घमण्ड गर्ने मान्छेहरू, यत्रो चाहिँ मन्त्रतन्त्र गर्ने मान्छेहरूको बीचमा तिमीहरू छौ। तर पनि होइन, परमेश्वरले तिमीहरूलाई ती मान्छेहरूबाट अलग गरेर ल्याउनु भएको, ती मानिसहरूको बीचबाट निकाल्नु भएको छ, ताकि तिमीहरूले असल काम गरेर जिउन सकौ। त्यो बमोजिम हिँड, जिरह, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, हरेक दिन, एक शनिबार मात्र होइन, शनिबारको दिन मात्र होइन, हरेक दिन हिँड भन्ने हेतुले परमेश्वरले फेरि कहिलेबाट? पहिल्यैबाट। यो पहिल्यैबाट भन्नेको अर्थ चाहिँ जसरी हामीले एफिसी 1 अध्यायको 3 पदबाट हेरेको, संसारको उत्पत्ति हुनुभन्दा 3-4 पदमा हेऱ्यौँ, त्यही नै हो। पहिल्यैबाट परमेश्वरले तयार गर्नुभयो। यो परमेश्वरको योजना हो। परमेश्वरले पहिल्यैबाट तयार गर्नुभएको थियो। त्यस कारणले प्रिय हो, पावलले यी विश्वासीहरूलाई त्यो कुराको उत्साह दिँदै थियो। ती मानिसहरूको बीचमा नुन र ज्योति भएर हिँड्नलाई उत्साह दिइरहेको छ। अनि यो अनुग्रह पाएको कारणले, यो अनुग्रहबाट तिमीहरूको उद्धार भएकाले, यो अनुग्रहबाट विश्वासद्वारा तिमीहरूको उद्धार भएकाले, यो परमेश्वरबाट भएको कारणले अब तिमीहरू यसरी जिउनु पर्दछ। र परमेश्वरले यसरी तिमीहरू जिउनु पर्छ, तिमीहरू यसरी जियोस् भनेर परमेश्वर पहिल्यैबाट यो योजना बनाउनु, पहिल्यैबाट यो तयार गर्नुभएको थियो। तिमीले यो अनुग्रहलाई हेर, यो परमेश्वरको अचम्मको अनुग्रहलाई हेरेर अब जिउनुपर्छ। बाँकी पहिलाको जस्तो जीवन होइन, अब चाहिँ फरक जीवन। पहिला यता यता यसरी जिउँदै थियो, यसरी जिउँदै थियो, अब यसरी जिउनुपर्छ भनेर पावलले बताउँदैछ। यो असल कामहरूमा जिउनुपर्छ भनेर पावलले भन्नु। पहिला यसो गर्दै थियो, पहिला चोरी गर्दै थियो, पहिला व्यभिचार गर्दै थियो, दारू पिएर हेर्थ्यो, पहिला यसो गर्दै हुन्थ्यो, अब होइन, यसरी जिउनुपर्छ भनेर पावल। पहिला चाहिँ खिसी तिउरी गर्थ्यो, पहिला चाहिँ दिनदुखीहरूलाई देखेर मुख बटार्थ्यो, पहिला चाहिँ अरूहरूप्रति गलत नजर गर्थ्यो, अब चाहिँ यसरी जिउनुपर्छ भनेर पावलले बताए। यो असल काम गरेर तिमीहरू जिउनुपर्छ भनेर पावलले बताउँदैछ। यो अनुग्रहलाई हेर, यो अचम्मको अनुग्रहलाई, यो प्रभुले दिनुभएको यो दानलाई हेर, यो गर्नुको उद्देश्य यो भनेर पावलले बताउँदैछ। तिमीहरूलाई यो दान दिनु, यो उद्धार गर्नुको उद्देश्य त्यो असल काम गरेर जिउनको निम्ति हो, पवित्रतामा जिउनको निम्ति हो भनेर पावलले बताउँदैछ। प्रिय, आज तपाईँ र मलाई परमेश्वरले त्यही अनुग्रह गर्नुभएको छ। अनि अनुग्रह पाएका मानिसहरू त्यो अनुग्रहप्रति अझै कृतज्ञता भएर, धन्यवादी भएर ऊ जिउँदछ। रोमी 6 अध्यायको 1 पदले हामीलाई अझै बताउँछ, 1 पददेखि लिएर 4 पदमा पावलले त्योभन्दा अगाडि अनुग्रहको विषयमा मजाले बताएको हामी पाउँदछौँ 5 अध्यायसम्म। अनि 1 देखि लिएर कसरी मान्छे पापमा मरेको थियो, कसरी चाहिँ मान्छेहरू चाहिँ प्रकृतिलाई पूजा गर्दै थियो, यो अन्य जातिहरू कसरी तिनीहरू परमेश्वर क्रोधमा थियो। त्यति मात्र होइन, यो अन्य जातिहरू मात्र होइन, यहुदी जातिहरू जो चाहिँ व्यवस्थामा घमण्ड गर्थ्यो, व्यवस्थाको कर्मद्वारा उनीहरू धर्मी ठहरिन खोज्दथ्यो। तर यी सबै कुराहरू परमेश्वरको गर्नु असल गर्ने कोही छैन, परमेश्वरलाई खोज्ने एकजना पनि छैन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अब्राहम चाहिँ विश्वासद्वारा धर्मी ठहरिएको, कर्मद्वारा होइन, पावलले यसरी बताउँदै थियो। अनि अनुग्रहको त्यो गहन त्यो सुसमाचारलाई बताइसकेपछि पावलले 6 अध्यायको 1 पदबाट फेरि बताउँदछ। मान्छेले यसो परमेश्वरले अनुग्रह गर्नुभयो, अनुग्रह, ए अनुग्रह गर्नु, त्यसो भए त हामी त जस्तो माल लागेर जिए पनि हुन्छ नि भन्ने यस्तो सोच आइरहेको थियो। त पावलले भन्दै थियो, अब हामी के बनाउँ त? रोमी 6:1 पद, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्, हामी जो पापको लेखी मर्यौँ त कसरी हामी त्यसैमा जिउनु? के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएकै थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पार्यो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यहाँ पनि हिँडौँ भन्ने पाएको त्यो मार्गमा हामी जिउनुपर्छ है भनेर बताउँछ। हामी यसरी चल्नुपर्छ। अनि एफिसीका विश्वासीहरूलाई पावलले यहाँ 10 पदमा ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाट ती तयार पार्नुभएको थियो। यसोले मत्तीको पुस्तक 7 अध्याय 13 र 14 पदमा हामीलाई बताउँदछ, साँघुरो ढोका र साँघुरो बाटो, फराकिलो ढोका र फराकिलो बाटो। एफिसीका विश्वासीहरू पहिला तिमीहरू फराकिलो ढोका भएर फराकिलो बाटो भएर जिरहेका थियौ, अब चाहिँ साँघुरो ढोका र साँघुरो बाटो भएर तिमीहरू आएका छौ। परमेश्वरले तिमीहरूलाई साँघुरो ढोका र साँघुरो बाटोमा ल्याउनु भएको छ। पावलले यही कुरा ती विश्वासीहरूलाई बताउने। प्रिय, हामी ग्रेस चर्चका विश्वासीहरू पहिला फराकिलो ढोका, फराकिलो बाटो भएर जिरहेका थियौँ। अब साँघुरो ढोका भएर पसेका छौँ र साँघुरो ढोका भएर हिँड्नुपर्दछ। अनि हामी साँच्चै नै साँघुरो ढोका भएर पसेका छौँ भने साँघुरो बाटो भएर हामी जिउनु पर्दछ। यसोले भन्नुभयो दुईवटा ढोका दुईवटा बाटो, साँघुरो ढोका साँघुरो बाटो, फराकिलो ढोका फराकिलो बाटो। फराकिलो ढोका संसारको हो अनि बाटो पनि संसारको हो, फराकिलो बाटो। साँघुरो ढोका येशू हो अनि उहाँले भन्नुभयो साँघुरो बाटो। अनि येशूले हामीलाई बताउनु भएको छ फराकिलो ढोका भएर गएको मान्छे फराकिलो बाटो भएर नै जान्छ र साँघुरो ढोका भएर छिरेको मान्छे साँघुरो बाटो भएर नै जिउँदछ। येशूले भन्नुभयो, के भन्नुभयो साँघुरो ढोका? येशूले भन्नुभयो ढोका म नै हो, ढोका म नै हो, I am the door, ढोका म नै हो। कोही मान्छे म कहाँ आउँछ र भित्र पस्छ भने उसले जीवन पाउनेछ। अनि त्यो ढोका के हो? येशू आफै हुनुहुन्छ। अनि त्यो ढोका येशू आफै हुनुहुन्छ, जसले साँचो साँचो गरी येशूमा विश्वास गर्छ, साँचो साँचो गरी येशूमा पश्चाताप गर्छ, त्यो ढोका भएर ऊ छिर्दछ। त्यो ढोकामा छिर्नु एउटा माध्यम चाहिँ पश्चाताप र विश्वास जो परमेश्वरले दान दिनुहुन्छ। अनि साँच्चै नै त्यो परमेश्वरले दिएको दानमा त्यो व्यक्ति चाहिँ विश्वास गर्छ र पश्चाताप गर्छ, त्यो ढोका भएर छिर्छ। अनि त्यति मात्र होइन, त्यो ढोका भएर छिरेको मान्छे फेरि फराकिलो बाटो भएर छिर्दै छिर्दै फराकिलो बाटो भएर हिँड्दै हिँड्दैन, त्यो हुनै सक्दैन, त्यो साँघुरो बाटो भएर जान्छ। अनि येशूले भन्नुभयो बाटो सत्य र जीवन म नै हो। यूहन्ना 14:6। उहाँ ढोका हुनुहुन्छ, उहाँ बाटो हुनुहुन्छ। I am the way and the truth and the life. बाटो सत्य र जीवन म नै हो, उहाँ बाटो हुनुहुन्छ। स्वर्ग जाने बाटो उहाँ नै हुनुहुन्छ। त्यसो कोही व्यक्ति साँघुरो ढोका भएर छिरेको छ त उसले पश्चाताप र विश्वास गरेको छ, उसले मुक्ति पाएको छ भनेर भन्छ, तर ऊ फराकिलो बाटो भएर ढ्यान ढ्यान गर्दै जिरहन्छ, जीवन यस्तो जिरहन्छ भने बिल्कुलै चाहिँ मिल्दैन, मेल खाँदैन, त्यो वृद्धवास भयो, त्यो हुनै सक्दैन। साँघुरो ढोका भएर छिरेको मान्छे साँघुरो बाटो भएर नै जिउँछ। त्यस कारण प्रिय, तपाईँ उद्धार पाउनु भएको छ भने तपाईँ साँघुरो बाटो, त्यो पवित्रताको बाटो भएर जिउनुहुन्छ। के तपाईँ जिउँदै हुनुहुन्छ त? के तपाईँ पवित्रताको बाटो जिउँदै हुनुहुन्छ? मैले यहाँ भनिरहेको छैन पूर्ण पर्फेक्ट जीवन, पूर्णताको जीवन भनेको छैन, पर्फेक्ट सिजन, पर्फेक्ट भनेको होइन। तपाईँ पूर्णतातर्फ बढ्दै हुनुहुन्छ भन्ने मेरो प्रश्न हो। के तपाईँ पूर्णतातर्फ बढ्दै हुनुहुन्छ, त्यो पर्फेक्सनतर्फ बढ्दै हुनुहुन्छ भन्ने मेरो प्रश्न हो। दिन प्रतिदिन तपाईँको शत्रु पापसँग तपाईँ लडाइँ लड्दै हुनुहुन्छ। के तपाईँ लड्दै हुनुहुन्छ कि पापसँग खालि तपाईँ सम्झौता गर्दै जिउँदै हुनुहुन्छ? यदि जिउँदै हुनुहुन्छ भने आफ्नो पापहरूको पश्चाताप गर्नुहोस् र येशूको शरण पर्नुहोस्। तपाईँको जीवन देखेर संसारको मानिसहरूले यिनीहरूको परमेश्वर साँच्चै नै कस्तो अचम्मको हुनुहुँदो रहेछ भन्ने होस्, न कि येशूको बदनाम भएको होस्। तपाईँले आफूले विचार गर्नुहोस्। तपाईँको घर परिवार, तपाईँको साथीभाइ, तपाईँको मोबाइल फोनसँग तपाईँको सम्बन्ध कस्तो छ? तपाईँ आफ्नो मोबाइल फोनको प्रयोग कसरी गर्दै हुनुहुन्छ? मोबाइल फोन कसरी हेर्दै हुनुहुन्छ? के हेर्दै हुनुहुन्छ? कि त्यो कुराले पवित्रताको बाटो ल्याइरहेको छ, पवित्रताको कुरातर्फ तपाईँ बढ्दै हुनुहुन्छ कि अपवित्रताको कुराहरूमा तपाईँ बढ्दै हुनुहुन्छ? तपाईँ साँच्चै परमेश्वरको अनुग्रहलाई हेर्नुहोस्, त्यो अचम्मको अनुग्रहलाई हेर्नुहोस्, त्यो उहाँको वरदान अथवा दानलाई हेर्नुहोस् जुन तपाईँ पाउने योग्यको थिएन र उहाँले दिनुभयो। र साँच्चै उहाँले त्यो दान दिनुभएको छ, तपाईँलाई उद्धारको बाटो दिनुभएको छ। तपाईँ यो भन्न सक्नुहुन्न, ओहो म यो पापसँग लडाइँ गरेर, ओहो म सक्दैन, म सक्दैन, ए मैले गर्नै सक्दैन। कति मान्छेले मलाई त्यस्तो भन्ने गरिरहेको छ, होइन म अचम्म मान्छु, होइन सक्दैन, होइन सक्नुहुन्छ। परमेश्वरले जुन कुराहरू गर्नै नसक्ने कुरा गर्न दिनै दिनुहुन्न। उहाँले त्यो अनुग्रहको दान दिनुभयो, वरदान दिनुभयो, उद्धारको दान दिनुभयो भने हामीलाई जिउने, हामीलाई प्रभुमा बढ्ने, हामीलाई त्यो साँघुरो बाटो भएर हिँड्ने सामर्थ्य नि उहाँले दिनुहुन्छ। आमेन, दिनुहुन्छ उहाँले। उहाँले जुन कुरा नगर्न सक्ने कुरा गर भन्नुहुन्न, जुन कुरा गर्न सक्ने कुरा गर भन्नुहुन्छ र गर्न सक्छ। परमेश्वरले त्यसो गर्नुहुन्न।
जुन कुरा गर्नै नसक्ने कुरा गर्न उहाँले लगाउनुहुन्न। उहाँले अनुग्रहको दान दिनुभयो, हामीलाई उद्धार गर्नुभयो, मुक्ति दिनुभयो। अब यसरी चल भन्नुभएको छ, किनभने चल्न सक्छ नि त, किनभने त्यो मान्छेले अनुग्रह पाएको छ, ऊ चल्न सक्छ। तर को मान्छेले भन्छ कि म चल्नै सक्दैन भने चाहिँ उसले प्रश्न गर्छ कि म क्रिस्चियन हो, कि म नयाँ गरी जन्मेको छु, कि अनुग्रहको दान मैले पाएको छु, कि म विश्वासी भनेर उसले प्रश्न आफूलाई गर्नुपर्ने हुन्छ। त्यस कारण यो सत्यतालाई याद गर्नु, परमेश्वरले हामीलाई उहाँको अनुग्रहबाट विश्वासद्वारा उद्धार दिनुभएको छ भने हाम्रो प्रतिक्रिया पवित्रता, अपवित्रतामा होइन, पवित्रतामा जिउनु पर्दछ, पवित्रतामा जिउनु पर्दछ। के तपाईँ पवित्रतामा जिउँदै हुनुहुन्छ? के तपाईँ पवित्रतामा जिउँदै हुनुहुन्छ? के तपाईँ घमण्डी नभएर नम्रतामा जिउँदै हुनुहुन्छ? के तपाईँ अपवित्रतामा नभएर पवित्रतामा जिउँदै हुनुहुन्छ? यी दुईवटा बुँदालाई याद गर्दै मुख्य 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 कुरालाई फेरि याद गर्नुहोस्। परमेश्वरको त्यो अनुग्रह, जुन अनुग्रहबाट विश्वासद्वारा तपाईँले र मैले उद्धार पाएका छौँ, त्यो विश्वास, त्यो अनुग्रहबाट पाएको त्यो उद्धार जो परमेश्वरले दिनुभएको छ, यो कुरालाई हामी ख्याल गर्दै प्रत्येक जीवनमा हामी नम्र हुँदै, हामी नम्र हुँदै, नम्र हुँदै पवित्रतामा, पवित्रतामा, पवित्रतामा हामी जिरहौँ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आमेन।